सबैलाई नमस्कार, म छविलाल पाण्डे। आज म एस मोडको चाहिँ नि दौरा गरिराखेको थिएँ र एस मोडसम्मको यात्रा मैले गरेको र आज यहाँ कस्तो जानकारी भयो भन्दाखेरि चाहिँ नि पहिले पहिले यहाँ गाडीहरूको धेरै दुर्घटना भइरहँदो रहेछ र दुर्घटना हुँदाखेरि यहाँ चाहिँ नि स्थानीयहरूले यहाँ हामीले चाहिँ नि नागको थान बनाऊ भनेर चाहिँ नि नागको थान बनाएपछि दुर्घटना यहाँ कम भएको छ। यहाँ हेर्नु, गणेश भगवानको मूर्ति त्यहाँ छ, यहाँ शिवलिङ्ग छ, नाग देवता उहाँ हुनुहुन्छ, यहाँ नन्दी हुनुहुन्छ र यहाँ नागको थान यहाँ बनाइएको छ र यहाँ हर साल यहाँ पूजा हुने गरिरहन्छ। र यहाँ अहिले यो नागको थान बनाइसकेपछि यहाँ एक्सिडेन्ट भन्ने कुरो धेरै कम भइसकेको छ र जिरोमा गइसकेको छ। पहिले दिनकै एक्सिडेन्ट भएको भइरहन्थ्यो र अहिले चाहिँ नि यहाँ एक्सिडेन्ट भन्ने कुरो चाहिँ नि दुर्घटना भन्ने कुरो जिरोमा गइराखेको छ। र त्यो कारणले गर्दाखेरि भगवान नाग देवताको सबैले सबैको रक्षा गरून् र यहाँ कुनै एक्सिडेन्ट यस्ताहरू फेरि नभउन् भन्ने कुराले चाहिँ नि यहाँका स्थानीयहरूले यहाँ मन्दिर बनाएपछि यहाँ चाहिँ नि कुनै पनि दुर्घटना हुन छोडिसक्यो र दुर्घटना भएको छैन। र यहाँ गाडीहरूको आवत जावत लगभग दिनमा 2500, 3000, 4000, 5000सम्म पनि गाडी चल्छन्। यो हाइवे रोड हो, पूर्व पश्चिम महेन्द्र राजमार्ग हो र यसको बिचमा बर्दघाटभन्दा लगभग अलिकति माथि गएर र दाउन्नेभन्दा तल एस मोड छ, बिल्कुल सेम एस यस्तो गरेको मोड छ, स्याट्ट यस्तो गरेको मोड छ। र यो मोडमा चाहिँ नि धेरै गाडीहरूको जोखिम हुने र दुर्घटना हुने, कोही चाहिँ नि खाल्टातिर खस्ने, कोही कतातिर पल्टिने, त्यस्तो भन्ने हुने भइराखेको थियो। र जब तक यहाँ चाहिँ नि नागको थान बनाइसकेपछि यहाँ दुर्घटना जिरोमा गएको छ। र तपाईँहरूले नाग देवताले सबैको रक्षा गर्नुभयो रहेछ र अब पनि गर्दै हुनुहुन्छ। र तपाईँहरू पनि यो बाटो हिँड्दाखेरि नाग देवतालाई हमेसा दर्शन गरेर जानुहोला भन्ने मैले भन्दछु। र म छविलाल पाण्डे अहिले साँझ पनि पर्न लागिसक्यो र म अब अहिलेलाई बिदा हुन्छु। नमस्कार, नाग देवता।